एकचोटि। जस दामी दामी हातसँग मैले मेरो हातले हात मिलाएर हिँडेँ। एउटा कागजपत्र देखाइदिएँ। यो चाहिँ मेरो सोरुमको, मैले यसको चाहिँ आधी पैसा तिरेको छैन, त्यसरी हामीले चाहिँ यो आधी यो बिल बुक चाहिँ ल्याएको छु मैले, यो सरको बिल बुक। यो चाहिँ 1 लाख रुपियाँ तिर्न बाँकी छ क्या, त्यसरी चाहिँ मैले यो ल्याएको होइन।
आजको भिडियोको स्पोन्सर रहेको छ बुकमेकर वेबसाइट, जहाँबाट तपाईँले अनलाइन गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। अनि मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले छुट्टै 54,000सम्मको बोनस पाउन सक्नुहुनेछ। अनि त्यही कमेन्टमा पिन गरिदिरहेको छु, त्यहाँ त्यो लिङ्कबाट रेजिस्टर गर्नु र खेल्नुहोस्।
Welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। आज चाहिँ म धरानमा छु होइन। म घर जानु लागेको थिएँ तर अब जान पाइनँ, किनकि मेरो बाइकलाई व्यवस्था गर्नुपर्नेछ। सामानहरू चाहिँ काठमाडौँबाट मगाइसकेको छ, त्यो सामान चाहिँ आइसकेको छ भन्ने मैले हल्ला सुनेको थिएँ होइन। सो अब 1 घन्टा पछाडि आउँछ अनि म निस्किनु पर्नेछ। मेरो बाइकको चाहिँ यो ह्यान्डल भन्छ नि, यसलाई किक चाहिँ यतातिर छ होइन, यसलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ त्यहाँ। म रुमबाट निस्किसकेँ। जस्ट मैले चाहिँ यहाँ हेरेको मेरो ऐनाहरूलाई पनि बनाउनु पर्नेछ, किनकि ऐना पनि यस्तो छ, यसलाई यता खोल्ने हो, यतातिर लाउने हो होइन, यस्तै हो। अनि ट्याक यस्तो गरेर हिँड्दैन, एउटा मात्र ऐना छ फेरि म्याक्स। यहाँको सब तारहरू के के हाल्नुपर्ने, यो अड्काउनु पर्ने व्यवस्थाहरू गर्नुपर्ने छ। यो बाइकलाई चाहिँ न्युट्रल बिना त चलाउनै सकिँदैन। हो हो हो, बल्ल बल्ल काटियो। सो यसलाई चाहिँ भन्छ भानुचोक होइन। किनकि म यतातिर बस्छु नि त प्रायः आएर, कि माथि डाँडातिर बस्छु कि होटलमा बस्छु आएर। तर अहिले त यतातिरको मान्छेहरूलाई त प्रायः मेरो त्यो प्यारो प्यारो सब्सक्राइबरहरूलाई त अहिले थाहा पाइसक्यो म कहाँ बस्छु भनेर, किनकि म बस्ने ठाउँमा, किनकि मेरो बाइक यहीँ छ नि त। डिबी किलर फुटाएको छु, चिट पो काटिदिन्छ कि भन्ने डर हुन्छ। यतातिरको के हुन्छ भने पुलिसहरूलाई पनि त्यस्तो साह्रो वास्ता चाहिँ गर्दैन है, हुन्छ नि यो डिबी किलर फुटायो यहाँ ऊ भन्छ नि, उनीहरूले चाहिँ खासै वास्ता चाहिँ गर्दैन क्या। काठमाडौँमा भए त 7,000को चिट काटिदिइसक्थ्यो होला। एकचोटि ट्रेन्ड आएको थियो नि, खालि हुन्छ नि डिबी किलर फुटाउने बित्तिकै एकचोटि के को ट्रेन्ड भने त्यही के, मेरो 7,000को चिट काट्दौ, फुल्न ढिस्का चाहिँ ओभरै बवाल आउँछ कि ओभरै। आफूलाई त बवाल लाग्छ तर सुन्नेवालालाई चाहिँ दिमाग खराब हुन्छ। तर म त्यस्तो साह्रो पड्काउँदिनँ होइन। अहिले त लाइसेन्स पनि बनिसक्यो, खासै फरक त नपर्ने हो। पेट्रोल पनि टन्नै रहेछ, यहाँ लाइन छ पेट्रोलको, अहिले हाल्न पनि परेको छैन। अब घर जाने बेला पर्छ, किनकि आज यतैतिर बस्नुपर्ने भयो क्या। घर जानु भनेर मैले भनेको आज होइन, जस्ट के भने बाइकको समस्या, ह्यान्डल गोजीभित्र हालेर हिँड्नु परेछ यहाँ होइन। तर यहाँ सब्सक्राइबरहरूले देख्यो भने मेरो बिजेत हुन्छ, ह्यान्डल गोजीभित्र हालेको। यसको अस्ति भर्खर 20 दिन भएको छैन बाइक किनेको, बिग्रिसक्यो है। रन माइकल गोजीमा पस्दैन त ह्यान्डल त, गोजीभित्र पसाउँदैछु क्या पछाडि। त्यहाँको दाइले के भन्नुभएको छ भने, भाइ तिमी ढुक्क भएर बस, म तिम्रो सबको बाइकको व्यवस्था भनिदिन्छु, कसरी फल्ट आयो, अरूको त त्यस्तो छैन यो बाइकमा भनेर भन्नुभएको छ होइन। त्यसैले म अहिले ग्यारेज आउँदैछु फेरि। हाम्रो फेरि A1 garage भनेको यो हो, हाम्रो A1 garage भनेको यो हो होइन। दाइ म त फेरि आइपुगेँ। यो तार सर्ट भएर आगो झन्डैले बलेन नि त, त्यसैले आएको। सन्चै हुनुहुन्छ दाइ? यतातिर हाम्रो दाइको लागि त होइन। ल वास पनि गर्नुपर्ने थियो, जस्ट फ्रीमा वास त कति रुपियाँ लिन्छ फ्री वास गरेको?
फ्रीमा?
गर्दैन?
फ्रीमा वास।
एक बाल्टिन पानी ल्याएर आफै गरिहाल्छु नि म। एक बाल्टिन ल्याएर आफै गर्ने क्या, म्या 100 रुपियाँ 150 रुपियाँ लिन्छ यहाँ। कति सेल्फ हान्छ अहिले त हान्छ। त्यो हेर्नु न, त्यो सब तारहरू ऊ भएको, यहाँ ब्रेकिङ छैन, ब्रेकिङ यो ब्रेकिङ त साला गाँड गुलेती छ दाइ। यो ब्रेकिङको यो तारै यो के भएको, यो हेर, यो जलेको यस्तो यस्तो जल्दिने।
लुङग्लास चाहिँ एउटा मात्रै हो नि।
अनि के गर्नु, यो पनि एउटा पनि गाँड गुलेती भइरहेछ है। यसलाई व्यवस्था पनि गरिदिनु पऱ्यो लुकिङ ग्लासलाई पनि। यो लुकिङ ग्लास पनि एउटा मात्र भयो कि एउटा चाहिँ के भयो भने फुटेको छ नि त, फुटेको। किक त गोजीभित्र छ दाइ, गोजीभित्र छ किक हाम्रो यहाँ। यो किकलाई पनि, किक पनि गोजीभित्र छ, यसको नटै कता हराइहालेछ। ल जस्तो भयो भने दाइले मिलाइदिनुहुन्छ होइन। सो म चाहिँ यहाँ बसेर चाहिँ हामीले चाहिँ धरानको दामी दामी केटीहरूलाई हेर्नुपर्ने हुन्छ होइन। जस्ट बबाल केटीहरू रहेछ यहाँ, तर तिनीहरूले मलाई बाल दिएन, बालै नदिकन हेरेर गयो, के गर्नु त भाइ। हेलमेट खोलाएको भए बाल दिन्थ्यो कि। अलिक परतिर गएपछि त हेर्छ होला नि हौ फिर्केर। म वेट गरिरहेको छु कि हेर्छ, कतिखेर हेर्छ भनेर। च्याट्ट हाई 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 गर्नु पऱ्यो कि होइन, इन्स्टाग्राम सिन्स्टाग्राम माग्नु पऱ्यो भनेको ल बालै नदिकन डाँडै काट्न आँटिसक्यो। प्रब्लम भनेको यसको वायरिङकै होइन त दाइ, स्टार्टै नहुने, अनि यो गाँडगुलेती हुने, यो भाँचिने, फुट्ने, बिग्रिने। Thank you very much भाइ।
कसम बिग फ्यान तपाईँको चाहिँ होइन।
Thank you, thank you.
गिजी गरेको भाइ।
ती भाइले गिदी गरेको नि।
के गीत हो दाइको बाइक चाहिँ मलाई पर सही लाग्यो क्या।
दाइ के गर्नु खोजेको भाइले?
हजुर।
मेरो बाइक तिमीलाई सही लाग्यो?
दामी छ दाइ।
मैले चढेको बाइक त सही त हुन्छ नि होइन?
अनि दाइ।
मैले चढेको बाइक भनेको बबालै हुन्छ, तर यहाँको साला यो गाँडगुलेटी भएर यहाँ मात्र हो होइन।
अँ दाइ।
अनि के छ तिम्रो हालखबर?
दाइ, मेरो दिदी पनि भेट्नु तपाईँसँग।
तिम्रो दिदी कति वर्षको सोधेको क्या, मतलब हुन्छ नि मेरो पनि दिदी हो कि बा भनेर।
अँ। ए, अन्त तपाईँको त बहिनी हो नि।
ए ल, कहाँ छ खोइ?
दाइ। हेरिराख्नु दाइलाई, तपाईँ चिन्नुहुन्छ कि यसो होइन?
ल ए ल ल अन्त कुनै टाइम म अहिले अँ हुन्छ बोलाउन त।
मैले नगर्ने क्या। बोलाउनु।
अहिले चाहिँ म के गर्दैछु भने हामी चाहिँ यहाँ चिलमा घुमिरहेको छौँ होइन। जस्ट भाइ अब जब बोलाएर आउँ त तिम्रो दिदीलाई पनि भेटौँ। चाहिँ हाम्रो भेले साइकल पनि रहेछ होइन। चिया खानुपर्छ दाइ, चिया खानुपर्छ। हे बन्दना दिदी, हामीलाई चिया दिनु न एक कप चट्ट पारेर, चिसो पारेर एक कप चिया।
तिमीले सेम याद त।
यो बहिनी छेत्री आन्टी
होइन, उसको मम्मी।
सो अहिले चाहिँ हामी जाँदैछौँ हामीले छेत्री आन्टीको दिदीकोमा होइन। अहिले चाहिँ हामी छेत्री आन्टीको दिदीकोमा आइसक्यौँ है। त्यो चिया क्यान्सल यतातिर चिया खानुपर्छ हामीले। यता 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 चुस्सा पारेर हामीले चाहिँ आज चाहिँ छेत्री आन्टीको दिदीकोमा छौँ होइन। कहाँ हुनुहुन्छ त्यो हाम्रो छेत्री आन्टीको दिदी? आउनु न त यहाँ चिया बनाइदिनु हामीलाई। चिया बन्दैछ है, तर मलाई यहाँ चियाकोमा के खुसबुमा मतलब हुन्छ नि, यो चियामा चाहिँ हल्का धेरै पानी हालेको मलाई महसुस भइरहेछ। होइन होइन, चियामा पानी हालेको महसुस भइरहेछ जस्ट।
मेरो दिदी चाहिँ आउनुहुँदैछ उहाँ, हेर्नु होला, तिनजना आउनुहुँदैछ। दाइलाई ओभर हेर्छ भिडियो होइन दाइ, तर ओभर लाजाउँदैछ क्या।
अँ ए भाइले त कुरा फेरि त अहिलेको अहिले एक मिनट
अन्त अघिसम्म कुन भेना बनाउने भन्दैछ होइन? ए होइन, ए हाम्रो प्रिय दाइले प्रिय दाइको त अब टन्नै छ नि त।
हो किन अहिले भर्खर भन्दै थियो मलाई भाइ, तिमीले भन त हो किन भन त,
प्रिय दाइको त अब के भन्नु होइन, मेरो दिदी त पटिँदैन नि त होइन त?
के भनेर भाइले तिम्रो दिदी पटिँदैन रे?
पटिन्छ नि त। ए कस्तो नपटिनु दाइ तपाईँ त, मेरो दिदी गरेको होला।
भाइले भनिदिइसक्यो तिमी त मेरो आफ्नै मान्छे हो भाइ, किनकि तिमी मेरो साला हो नि त।
कसरी दाइ?
जिस्केको त्यस्तो केही पनि होइन, जस्ट म चाहिँ जिस्केको, उसको दिदी उसको दिदी हो, म चिन्दिनँ पनि।
बोलाउनु छिटो
फाइनली म चाहिँ यहाँ चिया खानु आएको र भाइको बहिनीहरू चाहिँ लुकी लुकी मलाई बोलाउँदैछ यता कोप्चातिर। कता छ बहिनीहरू? तिमी सो अहिले चाहिँ उहाँको उसको तपाईँ उसको दिदी हो?
भन्नु दाइ ल।
भाइ तिमी त मेरो आफ्नै मान्छे रहेछौ होइन?
अँ दाइ, thank you. हेर त दाइले ओभर गीत गाउनुहुँदैछ मलाई।
फोटो भिडियो
ल यहाँ।
उसको भ्लगहरू पुरा हेर्छु क्या म, बिग फ्यान हो।
अँ ए ल दाइ।
सुन्नुभयो नि, ठुलो मान्छेले हेर्दैन भनेर भन्थ्यो नि होइन?
अन्त किटकिट भएको होला होइन अहिले त।
अँ अँ
अघि हिजो पनि हेर्दै थिएँ।
मेरो क्या दामी दामी केटीहरूले पनि हेर्दैन भनेर भन्थ्यो होइन? ऊ तपाईँको छोरी हो?
कसले दाइ
छोरी भान्जी सबै छोरी।
भान्जी भान्जी रे है।
आउनु औ त्यहाँबाट।
भाइसँग त मेरो क्यान्सल भइसक्यो है, फेरि गर्दैन।
ए त तपाईँ कहाँ
बाई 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 भाइ,
हाई हाई भन्नु।
यस्तै एकछिन।
आफ्नो फेरि आफ्नो सम्बन्ध जोडियो है,
ए ल दाइ ल ल दाइ ल ल ल दाइ ठिक छ।
जोडिसक्यो है त। भाइसँग पनि हाम्रो सम्बन्ध राख्दैछु के, हाम्रो कालो केटो हो होइन त?
होइन त।
उसको दिदीलाई थाहै छैन, उसको दिदीलाई होइन, जस्तै पनि हामीले यसो जोडिदिएको है।
ऊ बिग फ्यानहरू आयो, बिग फ्यानहरू,
बिग फ्यानहरू हेरेर
ओ
बिग फ्यानहरू आयो, बिग फ्यान।
हेलो बहिनीहरू, ल है, ल तिम्रो मम्मी आउनुभयो? वा आउनु आउनु, चिया खाने बेला भयो होइन। जस्ट यहाँ चाहिँ अगाडि चिया राखिरहेको थिएँ।
दाइ चिया चाहिँ चिसो, चिया चाहिँ चिसो भइसक्यो।
ल भाइ ल पछि भेटौँ है।
ल दाइ, ओभर बिग फ्यान हो नि दाइ।
अँ यहाँ छ चिया हाम्रो।
यहाँ हेर्दैछु क्या।
मेरो भिडियो हेर्दै हुनुहुन्छ?
अनि अर्का के हेर्नु नि? अहिले यस्तो थाहा पाउँदैछु, मलाई त थाहा थिएन।
चिया चेस
अब खालि चेस है।
ल।
अब के खानुहुन्छ?
अँ चिया खानु अब आफ्नो पसलको आफै निकालेर खानु न, मलाई के भन्नुभएको, किनेर खानु पऱ्यो नि त।
के खानुहुन्छ? चेस गरिदिएर गिलास खाइदिनु।
ठिक छ त। यो आन्टीको त ठ्याक्कै हल्का हल्का तपाईँ जस्तै छ कपाल पनि, छेत्री आन्टीको। तपाईँ पनि भन्नुहोस् सब्सक्राइबर।
फाइनली गाइज, फाइनली केटा हो, भेट भयो केटा हो हाम्रो प्रितम जोशी दाईसँग होइन।
अँ कहाँ भाइहरूको घर कहाँदेखि हो भन त?
धरान 4, ए धरान 4।
तिमी कतिमा पढ्छौ?
म 6, म 6, म 5,
तिमी तिमी 5मा। यो सानो चिरकुटहरू 6 6।
हामी दुईटा 6, यो 5, यो 3, म 6, म 5 हो, ए 4, म 6 हो।
भाइ भाइ म नि भाइ। अँ ल तिमीहरू म अनि कसलाई भेट्न आएको तिमीहरू? मेरो नाम के हो?
प्रितम जोशी, प्रदीप जोशी, प्रदीप ए प्रितिप जोशी, प्रितिप जोशी, प्रितिप जोशी।
प्रितिप जोशी। के अरे? प्रितिप प्रितिप। ल भाइ ल रङ्स जाऊ है त घर। थाहा छ नि स्क्रिनसट लिने तरिका?
यस।
ल बस नि त, तिमी के हेरेर आएको पछाडिबाट? ल तिनवटा औँला थाहा छ नि? ल
भाइहरूसँग अघि ल तिनवटा औँला थाहा छ नि, तिनवटा औँला, 1 2 3 खिचिक। अहिलेसम्म आइसक्यो यहाँ ग्यारेजमा, फेरि पनि नेक्स्ट डे भइसक्यो। अब घर जानुको लागि प्याकिङ गरेर तयारी गरेर चाहिँ झोलासोला प्याक गरेर चाहिँ आइसक्यौँ। जस्ट आज सामान आइसक्यो, सामान आएपछि टोटली सबै चेन्ज गर्ने भनेर भनेको होइन। यदि अब यो पनि बाइक चाहिँ चेन्ज भएन भने चाहिँ मैले यो बाइकलाई बेचिदिनु पर्ने हुन्छ होइन, किनकि यत्रो धेरै प्रब्लम आए पछाडि पनि अब यो बाइक मलाई लाग्यो कि यस्तो भयो कि अब सबैले भनिरहेछ कि यो बाइकै फल्ट हो भनेर भनिरहेछ होइन। मेन भनेको एउटा बाइक चाहिँ के भएर फल्ट भएको भने यसमा सामानहरू हुन्छ नि, सामानहरू चाहिँ कुनै 100वटा बाइकमा चाहिँ एउटा बाइक चाहिँ त्यस्तो गाँडो गुलेती बाइक हुन्छ नि, त्यो गाँडो गुलेती बाइक चाहिँ साला मलाई नै परेछ, मलाई परेछ त्यो गाँडो गुलेती बाइक, अरूलाई परेको भए खासै फरक पर्दैन थियो होइन। अनि अब मलाई नै त्यो गाँडो गुलेती बाइक मलाई नै परेछ क्या। जस्तो तपाईँ देख्नुहुन्छ यो गाँडो गुलेती बाइक बनाउँदैछ हो कि यो दाइ, गाँडो गुलेती बाइक हो कि नै हो?
गाडीले दिएन भाइ, लाटा गाडा नै हो यो।
लाटागाडा गाँडो गुलेती जस्ट यस्तै बाइक परेछ होइन। यहाँ चाहिँ बनाउँदैछ अब पनि सबै। यो म त बाइकै चेन्ज गर्नु मन लागिरहेछ। हेलो क्रेजी सब्सक्राइबर, ए चुम्मा चाहिँ नखाऊ है, चुम्मा चाहिँ नखाऊ है, चुम्मा चाहिँ नखाऊ।
भाइ चुपा खाइदेऊ न, खाइदेऊ चुपा। ए भाइ
जस्तो अब चाहिँ मलाई के हुन्छ भने दाइ, के दाइ सुन्नु न, यसको के सामानहरूको टोटली यसको यो वायरिङको तार पनि नयाँ छ क्या, यो तारै नयाँ सबै टोटली यसलाई भाँचेर ब्रेकिङको तार पनि होइन।
भनौँ न, सबै टोटल आएको छ। उहाँ छ, ऊ देखाउनु, सब उतै हो।
यहाँ चाहिँ यहाँ हाम्रो आएको रहेछ सामानहरू होइन। जस्तो यो सबै भएको त सबैको पार्ट होइन सर। यो म चाहिँ अब यो गर्दा पनि मेरो बाइकमा एउटा पनि समस्या चाहिँ बाइक सम्बन्धी फेरि आयो भने चाहिँ म चाहिँ यो बाइक म अब यो राख्दिनँ होइन। मैले सिधै निर्णय गरिसकेँ, राख्दिनँ मतलब यो बाइक दिएर अर्कै एसियन बिस्ट लिने हो, नयाँ बाइक हो कि नभने त यो बाइक दिने अर्को नयाँ बाइक लिने त्यही एसियन बिस्टबाट त्यही पैसामा। यो चाहिँ यहाँ चिया पनि दाइले चिया पनि अर्डर गरिसक्नु भयो छेत्री आन्टीकोबाट होइन। अनि दाइले चाहिँ सबै फेरिदिनुहुन्छ। म चाहिँ जस्ट चिया खाँदै बसिरहेको छु ठकुरी, म ब्रोहरू सब्सक्राइबर हुनुहुन्छ, उहाँ दाइ पनि आउनुभएको रहेछ। फाइनल्ली आज पनि म छेत्री आन्टीकोमा आइसकेँ होइन। जस्ट छेत्री आन्टीको छोरा छ हो, तपाईँ छोराले मेरो भिडियो हेर्छ अरे हो, हेर्छ अरे, फोन गर्नु त ल।
हो, मेरो हेर्छ अरे, म बोलाइदिन्छु है त। ल।
फेरि तपाईँले फोन गरेर बोलाउँदाखेरि चाहिँ फेरि स्टाइल मारेर बोल्नु पऱ्यो नि त नि। ल
हो, म त आँच भनिदिन्छु नि फेरि।
तपाईँलाई भन्दा पनि तपाईँको छोरी राम्री भएर चाहिँ म हेर्न आएको यहाँ।
ए हो,
ल म उता बसेर म लुकी लुकी तपाईँको छोरीलाई हेर्दै गर्छु, तिमी यहीँ पछाडि फर्किँदाखेरि यसो खानासाना बनाउँदै गर है त। ल टुक्क म गएँ त, त्यहाँबाट मुढा बसेर हेर्छु। फेरि भित्र जा, भित्र जा, त्यो गए पछाडि मात्र बाहिर निस्किन भन्नु नि।
ओके छ
ल छेत्री आन्टीको छोरा पनि आइसक्यो है।
भन्नु।
सुन त, अनि कतिमा पढ्छौ तिमी?
म 10 यसपालि एस सकेको।
फाइनल्ली अब ब्रो थाहा होला नि, मोबाइल ल्याउनु भएको रहेनछ होइन। तिनवटा औँला यस्तो, तिनवटा औँला हानौँ न त, पोज दिउँ न त। ल यस्तो यस्तो, म पो यस्तो त।
ल स्क्रिनसटै ब्रोकोबाट।
1 2 3 गो। चाहिँ अब बन्न लागिसक्यो होइन। अब बाइक बन्न लागिसक्यो। अब बने पछाडि के हुन्छ त्यो पनि मलाई थाहा छैन होइन।
अब अहिले चाहिँ हामी खाना खानु गएको होइन।
अहिले चाहिँ हामीले चाहिँ खाना खानु जानु लागेको होइन। जस्ट अगाडि छेत्री आन्टीकोमा खाने भनेर सोचिरहेको, त्यहाँ खाना बनाउनु लाग्नु। खाना कसले यहाँ व्यवस्था, अब व्यवस्था आफैले गर्नुपर्ने होला, किनकि अहिले त सबै प्याकिङ स्याकिङ सबै गरिसक्यो, बटुवा पनि गोजीमै छ होइन।
भाइ
जस्ट आफैले खाना व्यवस्था गर्नु पऱ्यो र हाम्रो दाइहरूलाई पनि हल्का व्यवस्था गरिदिनु पऱ्यो आज प्रीति भाइको तर्फबाट होइन। जस्ट हामी चाहिँ खाना खानुको लागि हामीले आइसक्यौँ छेत्री आन्टीकोमा।
छेत्री आन्टीकोमा होइन,
एक थाल भातको कति हो तपाईँकोमा?
एक थाल भातको 150,
150। मासु भात?
250।
मासु भातको त 250 रहेछ। सो हामीले चाहिँ सादा खाना गरिदिउँ न त, मासुहरू म खाँदिनँ नि त। सो हाम्रो चाहिँ खाना पनि आइसक्यो। जस्ट अब चाहिँ यसलाई हामीले खानुपर्ने हुन्छ।
भाइलाई अलिकति चामल पचेन जस्तो छ, लोकल चामल भएर क्या।
काँक्रा पनि।
काँक्रा त भाइ पाड्यो भने त भेट्दैनौ नि फेरि। काठमाडौँमा तिमीले साथ कत खोज कहीँ खोज्दा नि भेट्दैन, मगाउनु पर्ने हुन्छ।
आवाज पनि कुरुङ कुरुङ गर्दैछ।
फाइनल्ली बाइक बन्यो होइन। केही समस्या छ अरू?
अरे भाइ अब त चकाचक गाडीको त कन्डक्सन हुन्छ अब।
चकाचक भयो होइन। फाइनल्ली बाहिर बाइक चाहिँ बनिसक्यो। बहुत पसिना काटेर 4 घन्टाको मेहनत र 5 घन्टाको मेहनत र खाना पनि यतैतिर खाएर हामीले चाहिँ बाइकलाई बनाइसक्यौँ होइन। सो लोकल खाना खाएर छेत्री आन्टीकोमा होइन। जस्ट अब चाहिँ हामी यहाँबाट बाइकलाई रेडी गरेर हल्का धोएर चकाचक बनाएर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। वान ट्याप स्टार्ट गरिदिनु म एक सर्टमा स्टार्ट हुन्छ। आउनु, मेरो सबै फल्टहरू सब बिर्सिसक्यो है।
त्यहाँनिर ठ्याक्कै लड्दै।
ल 1
ल छोड, म आफै गर्छु। ल ल यसलाई ट्याग बनायो होइन,
1 2 पख्नु है ल।
भइगयो नि। ए वान ट्याप भएन। ल ए ल फेरि मारिदिउँ, फेरि अन गर्नु पऱ्यो मैले। छोड न, हल्ला नगर न। अब तपाईँ पनि टिभीमा आउनुहुन्छ।
ए हो, पर्दैन।
आन्टीलाई चाहिँ तपाईँलाई कसले मार्छ अरे? तपाईँको बुढाले मार्छ टिभीमा आयो भने?
कराउँदैन कराउँदैन आन्टी, नकराइदिनु ब्रो। ओ मेरो भाइहरू, thank you very much मेरो भाइहरू, thank you.
अनि बाइक चेक गराउन
ऊ त्यो मेरो बाइक हो, मेरो पनि भयो होइन। लास्ट खुसी लाग्यो। अब पेट्रोल हाल्नु मात्र बाँकी छ होइन। सो आज ठक्रेर होला भनेको, ठक्री त मभन्दा लोभी रहेछ। Bye bye bro. Just अब चाहिँ हामीले चाहिँ बाइकलाई चाहिँ होइन, जस्ट अब चाहिँ व्यवस्था गरेर चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। लास्ट खुसी लाग्यो, मेरो बाइक बन्यो। मेरो बाइकमा धेरै फल्ट भन्दा पनि यो बाइकमा चाहिँ के छ भने 100वटा बाइकमा चाहिँ एउटा फल्ट आउने रहेछ होइन। त्यो फल्ट चाहिँ मेरो बाइकमै साला मलाई नै पर्नु त्यो फल्ट होइन, मलाई पऱ्यो भने कसलाई त्यही घाटा हुने भनेको एसियन बिस्टा हो, मलाई त बाले परेर, किनकि यो बाइक कुनै स्पोन्सर होइन यो, किनकि मैले फुल क्यास तिरेर लिएको होइन, फुल क्यास तिरेर लिएको हो नि त मैले बाइक त, कुनै स्पोन्सर होइन। म यसलाई बेच्न पनि सक्छु होइन, तर म अहिले चाहिँ के छ भने मलाई चाहिँ हिजोसम्म चाहिँ के लागिरहेको थियो भने म बाइक बेचिदिउँ जस्तो लागिरहेको थियो, तर आज चाहिँ मलाई त्यस्तो लागेको छैन, किनकि बाइक बनिसक्यो, अहिले रेडी भइसक्यो। अब नेक्स्ट टाइम धोका दियो त भने चाहिँ म अब सोच्नुपर्छ होइन, किनकि म दह्रो गाली दिनेवाला छु कम्पनीलाई होइन। जस्तै पनि अब चाहिँ दिनु पर्दैन होला दाइ, कम्पनीलाई गाली दिनुपर्छ?
पर्दैन नि भाइ। अब कम्पनीले गाली होइन, तिमीले ताली चाहिँ दिनुपर्छ यसरी।
ल ल, मैले कम्पनीलाई ताली दिनुपर्ने कि तपाईँ यहाँको बनाउनेलाई ताली दिनुपर्ने?
दुइटैलाई दिनु पर्यो नि तिमीले। कम्पनीले सामान पठाइदिएको छ, हामीले बनाइदिएको छ, तिमीले दुइटै ताली दिनुपर्छ।
तपाईँहरूलाई म ताली दिन्थेँ, तर यहाँको के छ भने हुन्छ नि, मलाई फ्रीमा बनाइदिएको भए म ताली दिन्थेँ, तर म फ्रीमा होइन नि।
फ्रीमा होइन नि भाइ।
अनि चार्ज लिएको छ भने मैले ताली दिनु कुनै जरुरत छैन होइन। हो कि ल धन्यवाद दाइ।
त्यही पनि राम्रो काम गरेपछि ताली दिनु परेन। ल मेरो भाइ।
ल दुईजना दाईहरू हुनुहुन्छ। ल thank you है दाइ, तपाईँहरूले बब्बाल गरिदिनु भयो होइन। जस्ट ल है गाइज, अनि अब एउटा प्रमोसन पनि हामीले मेरो गर्नु सक्ने भनेको म अरूको पैसाको नसके पनि जस्ट म चाहिँ एउटा प्रमोसन गर्न सक्छु। दाईहरूको चाहिँ एउटा सानो कटेरा छ होइन, दाई चाहिँ एउटा हातले काम गरिराख्नु भएको छ, दाईको एउटा हातै छैन होइन। त्यही पनि दाईले काम गरेर मिहिनेत गरेर आफ्नो पैसाले खाइराख्नु भएको छ होइन, आफूले कमाएर चाहिँ खाइराख्नुपर्छ। अनि त्यो दाई त्यो आज भात खाएको पैसा पनि तपाईँले तिर्दिनु नि।
मैले तिरिसकेँ।
ए दाइले पनि ए सुन, देख्नुभयो नि, दाइले भात खाएको पनि पैसा तिरिसक्नु भयो होइन। त्यसको बदलामा चाहिँ हामी के गर्छौँ भने हामीले चाहिँ दाइको ग्यारेजमा आइदिनु होला भनेर भन्छौँ होइन। तर आउनु मन हुनेहरू आउनु होइन, हुन्छ नि। तपाईँहरूलाई यदि यता नजिक नजिक कता छ त्यो आउनु सक्नुहुन्छ दाइको होइन। त दाइ लोकेसन पनि भनिदिनु न त नि।
धनकुटे रोड क्याम्प छिर्ने बाटो छ अगाडि।
ल यहाँ एउटा कटेरा छ होइन, कटेरामा तपाईँ देख्न सक्नुहुन्छ धरान 8 पनि है।
धरानाथ
म धरानबाट निस्किँदैछु होइन, अब चाहिँ चतरा पुल आइपुग्न लाग्यो। अब सायद 10-15 मिनटमा चतरा पुल आइसक्छ होला होइन। त्यतिखेरसम्म अगाडि नै झोला सोला चाहिँ मिलाउनुपर्छ, किनकि चतरा पुलमा चाहिँ मेरो 2-4 जना भए पनि सब्सक्राइब हुनसक्छ होइन, किनकि आज स्याटरडे हो, स्याटरडेहरूमा चाहिँ सब्सक्राइबरहरू हुन्छ नि त। फाइनली एकजना हामीले एकजना केटालाई भेट्यौँ। तिमीले मलाई चिन्छौ भाइ?
मेरो नाम रोशन कटवाल।
कहाँबाट हो तिमी? मेरो ब्रोले चाहिँ मेरो हो चकरकट्टीबाट हो, मेरो त्यहाँ आफन्त छ त। कसम तिमी कुन थर हो भन त?
म कटवाल हो।
कटुवाल छेत्री बाहुन पो रहेछ। मेरो नेवारहरू पनि छ नि त्यहाँ। 7 गते कसको बिहा हुँदैछ तिमीलाई थाहा छ? ए म आउँदैछु नि त भाइ। मेरो मलम ए आफूले आफूलाई भोलि हेर्नु युट्युबमा। ल छिमेकीले भन्दैछ तिमी को हो भनेर। प्रिदेव जोशी। हेलो।
तपाईँको फ्यान हो नि फेरि हामी।
भाइले त भाइको त मोबाइलै रहेनछ।
हो र?
यो पनि भइरहेछ होइन। जस्तो तिमीले मलाई चिन्छौ कि चिन्दैनौ? हो च्यानल प्रितिप जोशी।
च्यानल हजुर?
प्रितिप जोशी।
प्रिदेव चिन्छु।
त्यही प्रिदेवै हो नि त म त।
हजुर?
अनि तिमी कोसँग आएको?
म दिदीसँग।
ए दिदीसँग। हेलो हेलो। अनि हेलो हेलो, तिम्रो दिदी त कस्तो राम्रो हुनुहुँदो रहेछ। अनि तिमी त त्यति साह्रो राम्रो छैनौ। ब्रो चाहिँ भन ल।
चतराबाट यतै।
चतरा बजारबाट त होइन नि कतै?
त्यही हो, त्यही हो।
म त्यहाँ आउँदैछु नि 7 गतेमा, हाम्रो एउटा आफन्तको बिहा छ त्यहाँ।
हो र? कसको भन्नु त?
नेवार एउटा केटी छ।
नाम?
त्यो नामै मैले बिर्सेँ, मतलब आफन्त हो तर मलाई नाम हो।
त्यतै हो, म त्यही हो।
7 गते बिहा छ।
थाहा छैन।
तिमीहरूलाई बोलाएन? तपाईँहरूलाई त पक्कै पनि बोलायो होला नि त।
बोलाएको छैन।
ए तिमीलाई भाइ म यसो गरेर कुरा गरेर तिम्रो दिदीहरूसँग तिमीलाई अड लागेको छैन नि?
छैन।
खुसी लागिरहेछ?
राम्रै।
ओ भाइलाई खुसी लागेछ है। तपाईँले बिहा त गर्नु भएको छैन नि?
छैन।
कति वर्ष पुग्नुभयो
कहाँ गर्छ म दिदीले भाइ हुनुहुँदो रहेछ।
भन्नु नि त? म 21 वर्ष पुगेँ। 21 वर्ष अस्ति पुगेर अहिले 22 वर्ष लाग्यो।
भाइ नै।
भाइ नै हो। तपाईँ भन्नु न मैले कति वर्ष पुग्यो? मेरो तपाईँलाई कुनै केही सोच छैन क्या?
छैन, त्यही 22 वर्ष हो।
कुन महिना? म वैशाख। म भन्दा अलिकति कान्छो हुनुहुँदो रहेछ। अहिले चाहिँ हामी जोस दामी दामी मैयाहरूसँग भेटेर होइन, मैया मतलब साथीलाई मैया भन्छ क्या, भर्खरै साथी बनायो नि त। अनि जोस अब हामी लाग्नु आँटेको होइन, जोस रमाइलो भयो कुरा फेरि एकचोटि।
जस दामी दामी हातसँग मैले मेरो हातले हात मिलाएर हिँडेँ होइन। सो जस्ट अब चाहिँ हामीलाई जानु लागेको किनकि हामीलाई लेट हुन्छ, हल्का घुम्यौँ होइन, सुट्टा सुट्टा मार्न बाँकी छ। तर आज हामी सुट्टा नमार्ने किनकि ऊ चाहिँ अलिकति अगाडि गए पछाडि चाहिँ मेरो आफन्त घर छ, त्यहाँ चाहिँ फ्रीमा सुट्टा मार्न पाउँछ, त्यहाँ गएर हामीले सुट्टा मार्नुपर्ने हुन्छ होइन। फाइनल्ली हामीले चाहिँ फेरि पनि हामीले एकजना च्वाक च्वाक केटीहरू हामीले भेटिसक्यौँ है, दुईजना मात्र, दुईजना, उहाँ एकजना हुनुहुन्छ, उहाँ पछाडि एकजना हुनुहुन्छ। जस्ट हेलमेट फुकालिदिनु न, म तपाईँको अनुहार हेर्छु कस्तो हुनुहुन्छ तपाईँ,
मेरो अनुहार यस्तै छ। तपाईँलाई होइन अघि परै देखेको, बाटोमा देखेको के, यताबाट आउनु भयो होइन, दुईजना हुनुहुन्थ्यो होइन।
देखाउनु न मजाले। अँ क्या बवाल केटी हो, मैले तपाईँहरूलाई पनि देखेको थिएँ होइन, पछाडि फर्क्यौँ कि भनेको, फेरि अब लड्छु होला भनेर नफर्केको।
अघि नै क्या बौलाएर किन कुदाएको भन्दै थिएँ नि मैले। तर मैले के भने थाहा छ, बौलाएर किन कुदाएको होला यो मान्छेहरूले भने।
के फाइनली अहिले चाहिँ हामी चेकिङमा परियो होइन। जस्ट हाम्रो चाहिँ गोजीमा बटुवा छ, म त झरेछ बटुवा, बटुवामा चाहिँ हामीले लाइसेन्सहरू बोके, लाइसेन्सको एउटा पत्र बोकेको छु, अनि यसको चाहिँ मैले चाहिँ सोरुमको कागजपत्रहरू बोकेको छु होइन। यो चाहिँ मैले दिनुपर्ने हुन्छ सरहरूलाई।
भ्लगर हो सर, भ्लगर।
जस्ट
4.5 लाख समथिङको सब्सक्राइबर भ्लगर हो क्या।
यो एउटा कागजपत्र देखाइदिएँ।
म पनि भ्लगर हो, ऊ पनि भ्लगर।
यो चाहिँ मेरो सोरुमको, मैले यसको चाहिँ आधी पैसा तिरेको छैन, त्यसैले हामीले चाहिँ यो आधी यो बिल बुक चाहिँ ल्याएको छु मैले, यो सरको बिल बुक।
हेर्नुहुन्छ?
यो चाहिँ 1 लाख रुपियाँ तिर्न बाँकी छ क्या, त्यसैले चाहिँ मैले यो ल्याएको होइन।
लाइसेन्स
लाइसेन्स कहाँ छ हेर्नु पक्नु एक मिनट। लाइसेन्स चाहिँ मैले यतातिर घुसारेको थिएँ, यतातिर।
1500 काट्नु भएको छैन?
1500 भनेको के हो त्यो अर्को।
1500 काट्नु पऱ्यो नि त यो पास गरिसकेपछि 10 दिन।
हामीलाई रमाइलो लागिरहेको छ, हामीले फर्स्ट टाइम चाहिँ चेकिङमा पऱ्यौँ हामी होइन, नत्र अहिलेसम्म हामीलाई चेकिङमा परेको थिएनौँ हामी।
यो 1500को बिल पनि काटिहाल्नु ल त्यो राजस्व।
रासो यो बोलाउँछ अरे नि त 10 दिन पछाडि,
10 दिनपछि त 10 दिन त कट्यो नि त।
तिमी जानुपर्छ आज,
अब 10 दिन अब जाने।
आफै जाने हो, बोलाउँदैन।
आजै जाऊ भन्नु पऱ्यो होइन?
यसको 10 दिन पछाडि जाने।
जस फाइनली रमाइलो लाग्यो।
सरी
सर
चेकिङमा छौँ क्या।
जान्छौँ सर।
चाहिँ अनि घुरघुर गर्दा कस्तो लागिरहेको छ त यो हाम्रो बाइकले घुरघुर गर्दाखेरि?
बरु यो मोडिफाई हो कि जस्तो लागेको थियो, तर
मोडिफाई होइन, यो बाइक हामीले बहुत बहुत महँगो लगाएर किनेको यो जस्ट घुरघुर बनाउनकै लागि हो हामीले।
ठिक छ। अब सोरुमबाटै यस्तै आएको हो नि त, ठिकै छ।
सोरुमबाट यस्तै आउँछ हो सर, जस्तो हजुर जस्तो बुझ्ने मान्छे भइदियो भने हामीलाई धेरै खुस हुन्छ क्या।
होइन, सोरुमबाटै आएको हो नि त, ठिक छ।
मेरो
हजुर हजुर सर, हजुर हजुर।
खुसी लाग्यो भेटेर।
फाइनली फर्स्ट टाइम होला आज दाइ होइन, म चाहिँ यहाँ चेकिङ परेँ कि, अनि चेकिङमा चाहिँ मजा आयो मलाई।
जहिले चेकिङको तपाईँको भिडियोहरू भइरहेको हुन्छ होइन,
फाइनल्ली चेकिङ पऱ्यो है। सर लास्ट मेरो मनको इच्छा पुरा भयो क्या, म चेकिङमा पर्न चाहन्थेँ लाइसेन्स बनाएदेखिको होइन, फाइनली आज चाहिँ मैले देखाउन पाएँ। ल सर तपाईँ पनि खुसी हुनुहुन्छ मेरो चेक गरेकोमा?
एकदम।
सरहरू चाहिँ दुःखी हुनुहुन्छ होला किनकि यहाँ हामीले चाहिँ चिट काट्यो भने चाहिँ सरहरू खुसी हुने हो होइन। सर तपाईँहरू फाइन पर्दा चाहिँ खुसी हुन्छ होइन?
किनभने के हुन्छ र, हामीलाई फाइन लिएर हामीले आफूले लाने हो त,
होइन
उनीहरूले सरकारले लिन्छ होइन
होइन त? कहाँ लाने हो त?
होइन, त्यसको
त?
राजस्व बुझाउने हो नि त।
50% चाहिँ पाउँछ अरे नि त होइन ट्राफिकले?
पाउँदैन, त्यो पाउँदैन, पाउँदैन, भएन, त्यो पनि हुँदैन।
तपाईँले नदिए त्यो मान्छे सरले लानुहुन्छ होला नि त, त्यो पनि हुँदैन?
त्यो प्याडमा जति छ त्यो त टोटली खोज्छ नि त उनीहरूले। ठेली छ नि जुन ठेली, त्यहाँ त काटेर त बुझाउनु पर्छ नि त।
ए ए काटेपछि नकाटिकन यसो हान्न पाए त बवाल हुन्थ्यो नि होइन?
अनि सरकार के भन्छ भन्छ।
त्यतिखेर हुन्छ नि म फर्स्ट टाइम सरले गर्छ नि त चिठी बजाएर यता हाट बाटो हो रस्तै यता निस्कि भन्छ नि, टक्क क्यामेरा हेरेको साला क्यामेरै अफ रहेछ के। क्यामेरा अफ नभएको भए त मजा आउँथ्यो यार, लास्ट रमाइलो लागिरहेको थियो हुन्छ नि। पहिले पहिले जुन दिन चाहिँ भागी भागी हिँडेँ मैले, अहिले चाहिँ लाइसेन्स बनाएँ नि त। अब अहिले लाइसेन्स बनाइसके पछाडि चाहिँ साला च्याट्ट गोजीबाट निकालेर सुट गरेर लाइसेन्स देखाउँदा त लास्ट खुसी लागेर आउने क्या। त्यसरी सो अहिले आइसक्यो, हाम्रो चलबल छुट्टै छ है। आउँदैछु दोस्त म। के छ दाजु? फेरि हामी फेरि फोकटियाको खिच्न आयौँ त, फेरि हामी फ्रीको खाना आयौँ त। ल अहिले चाहिँ गाईघाट माऱ्यौँ होइन। सो अब चाहिँ यहाँदेखिको केही त्यति साह्रो टाढो पनि छैन फाइनली। हो सुड्डी सुड्डी मारिन त्यहीँ बसिराख्नु भएको रहेछ। जस्ट हामी चाहिँ अहिले भर्खरै फाइनली घर आयौँ होइन। मेरो ब्यागहरू त झरेको झरेको यस्तो झर्छ नि, अब के भन्नु अब एक सो। ओ के छ अङ्कल, के छ सुड्डी? नमस्ते। जस्ट म चाहिँ यहाँ बसेको क्या, भर्खर आएको क्या आन्टी।
कहाँ पुगेर आएको? तिमीलाई त इलामतिरै ससुराली बनाउनु पर्छ भाइ भनेर राम्रो अँगालो हालेर खपिसक्ने थिएन त अनि।
अङ्कल हार्यो है।
अँगालो हाल्यो तर
म के गर्नु आन्टी, म यहाँ तपाईँहरू
कुरा त सबैको सुन्नु हुन्छ हुन्छ यस्तै हो गाई जो भनिदिनु होइन। अनि दिमागले फिल्टर गरेर सोचेर अनि बिहे चाहिँ एउटालाई गर्ने।
यस्तो हो क्या, मैले चाहिँ यहाँ अब म उतै बस्थेँ क्या अङ्कल। अङ्कल गए पछाडि अब तपाईँहरूको खाटको काँटी ठोकिदिनु पऱ्यो नि, त्यसको लागि आएको म।
खाटको काँटी।
बुझ्नुभयो नि अङ्कल, अब खाटको काँटी ठोकिदिनु, अङ्कल गए पछाडि अब ठोकिदिनु पर्ने होला काँटीहरू। ल म हिँडेँ।
ल। सो अनि अहिले चाहिँ यहाँ हामी आएर पनि बिहान राति सुतेर पनि बिहान एडिट गरेर पनि अहिले मैले हालिसकेँ होइन, किनकि ओभर लेट भयो। अनि thanks for watching. अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु। Bye bye guys.